लायान्स क्लब अफ भैरहवा ग्रिनसिटीले बुधबार हरियाली प्रवर्धनको उद्देश्य सहित वृक्षारोपण गरेको छ। क्लबले ओमसतिया गाउँपालिका अवस्थित पर्सरी मेन रोडको खाली स्थानमा 30वटा विभिन्न प्रजातिका बोट बिरुवाको वृक्षारोपण गरेको हो। वृक्षारोपण कार्यले बढ्दो प्रदूषणलाई कम गरी स्वास्थ्य र हरियाली वातावरण सिर्जना गर्न मद्दत पुग्ने अपेक्षा क्लबको छ। कार्यक्रममा बोल्दै लायन्स 325 पी एरिया 5 का एरिया चिफ अभिनव मयूर कसोधनले विश्व जलवायु परिवर्तनको चपेटामा परिरहेको समयमा क्लबले वातावरण संरक्षणको लागि चालेको कदम सराहनीय रहेको बताए।
मैले बुझेअनुसार हामीले एउटा बिरुवा मात्र रोपिरहेका छैनौँ, हामीले भावी पुस्ताको लागि एउटा आशा पनि रोपिरहेका छौँ। यसले प्रदूषण कम गर्ने एउटा बिरुवाले, अनि समाजलाई हरियाली बनाउने र यस क्षेत्रलाई सफा गर्ने उद्देश्य साथ यो बिरुवा रोपिरहेका छौँ। लायन्स इन्टरनेसनलले यो जुलाई महिनाभरि नै यो इन्भाइरोमेन्टल कार्यक्रम गरिरहेको हुन्छ। यो यस क्षेत्रमा रहेका 22वटा क्लब, लायन्सका 22वटा क्लब रहेका छन् र सम्पूर्णले आफूले सक्दो जति गरे पनि हरेक ठाउँमा यो बिरुवा रोपेका छन्। त्यति मात्र होइन, इन्भाइरोमेन्टमा उहाँहरूले डस्टबिन पनि वितरण गर्नुभएको छ। कसरी यसलाई यो क्षेत्रलाई कसरी सफा सुग्घर गर्ने, सुन्दर गर्ने कार्यमा लायन्स लागि परेको छ।
पालिका तहबाट पनि वृक्षारोपण गरिएका बिरुवाको संरक्षणको लागि सक्दो पहल गर्ने ओमसतिया गाउँपालिका वडा नम्बर 2 का वडा सदस्य कलाधर लम्सालले बताए।
संरक्षण गर्नलाई सक्दो प्रयास हामी गर्नेमा छौँ, किनभने म पालिका स्तरको कुराले भन्न त म सक्दिनँ, तर वडा स्तरको हिसाबले के कति गर्न सकिन्छ त्यो काम चाहिँ हामी गर्न तत्पर छौँ।
लायन्स क्लब अफ ग्रिनसिटीका अध्यक्ष कमल रायमाझीले वातावरण संरक्षणको हेतुले आयोजना गरेको वृक्षारोपण कार्यक्रममा उपस्थित सम्पूर्णमा धन्यवाद ज्ञापन गरे।
साइन्सको विधामा पर्ने यो ट्री प्लान्टेसन कार्यक्रमलाई चाहिँ आज चाहिँ अगाडि बढाउँ भनेर हामीले गरेको हो र यो कार्यक्रमले विशेष त अहिलेको ग्लोबलाई अन्तर्राष्ट्रिय रूपमा नै देखिएको यो वातावरण को विभिन्न किसिमको समस्या परिवर्तन भइराखेको छ। यसलाई चाहिँ केही मात्रामा न्यूनीकरण गर्न हामीले एउटा सहयोग गर्नेछौँ भन्ने उद्देश्यले गरेका छौँ। र यहाँ तपाईँ जो जो सहभागी हुनुभएको छ, कार्यक्रमका अतिथिज्यूहरू, प्रमुखज्यूहरू र सदस्यहरू, म सबैलाई धन्यवाद व्यक्त गर्न चाहन्छु।
कार्यक्रममा जिल्ला ट्राफिक कार्यालय रूपन्देहीका प्रमुख बजिर सिंह विष्ट, क्लबका पूर्व अध्यक्ष गोविन्द प्रसाद गिरी, राष्ट्रिय गहुँबाली अनुसन्धान भैरहवा प्रमुख रोशन बस्नेत लगायतले वृक्षारोपणको महत्त्वबारे प्रश्न पारेका थिए। भानु पौडेलको संयोजकत्वमा भएको कार्यक्रमको सञ्चालन हेमन्त जोशीले गरेका थिए। समता समाचारमा आर्थिक, अन्तर्राष्ट्रिय र खेलकुद समाचार बाँकी नै छ। समता टेलिभिजन हेर्दै गर्नुहोला।